हेलो, नमस्ते।
हेलो, नमस्ते, welcome back to our channel. आज फेरि हामी आइसकेको छौँ ढेँडो र खसीको मासुको साथमा। मम्मी र म आइसकेको छौँ। हामीसँग चाहिँ यहाँ ढेँडो, यहाँ हल्का थोरै थोरै कुखुराको मासु नि हालेको छौँ अनि खसीको चाहिँ झोल।
खसीको मासु है आज चाहिँ चिकन। आज चाहिँ एकदम चिसो चिसो मौसम भएकोले गर्दाखेरि पानी पनि हल्का परिरहेको थियो हाम्रोतिर चाहिँ। त्यस कारणले गर्दा चाहिँ कति धेरै त्यो ढेँडो खानु मन लाग्यो हामी सासु बुहारीलाई। ढेँडो खानु मन लागेर चाहिँ आज खसीको मासु र ढेँडोको हामी चाहिँ मिठो मिठो मुकबाङ लिएर चाहिँ हजुरहरूको साथमा आयौँ फेरि पनि है। यति भन्दै अब चाहिँ हामी खानु सुरु गर्छौँ। हजुरहरूलाई के कस्तो लाग्छ होइन, धेरै धेरै माया सब्सक्राइबहरू चाहिँ मिठो चालले गरिदिनु होला भन्दै हामी चाहिँ अब खानु सुरु गर्छौँ है त। ल खाऊँ है।
हस् हुन्छ, ल खानु।
धेरै पछि खायौँ नि त हामीले ढेँडो है आज।
हजुर,
धेरै पछि खानु लागेको छौँ कि जाडो महिनामा चाहिँ एकदम खाइन्थ्यो। यो खुर्सानी भयो, यो कागती भयो। ल अब चाहिँ यत्रो छ हौ ढेँडो, खाइ भ्याउला के त मैले त है। वा ल कस्तो भएछ खसीको मासु, मिठो भएछ।
मिठो भयो।
ल जय हो, खाउँ है त। वाउ,
टमाटर, तिल अनि टिमुरको चटनी पनि छ।
तिलको अचार यसमा। वाउ, दामी मिठो। अलिक खसीको मासुमा सुप बढी भयो है। खुर्सानी खाएको तिमीले?
म त ढिँडो चपाएरै खान्छु।
अलि निलिँदैन कि है, खानु त खाइन्छ, खासै त्यति धेरै हामीलाई खानु आउँदैन सासु बुहारीलाई। म पनि चपाएर त हो नि खासै भन्नुपर्दा म पनि त्यति धेरै ढेँडो खानुलाई पर्फेक्ट त कहाँ छु र।
हामी चपाएर खानुहुन्छ है।
दामी मिठो अचार मिठो भएछ।
म त ढेँडोमा हल्का घिउ नि हालेर लिएर आएँ, मम्मीले चाहिँ खानु भएन घिउ।
मलाई मन पर्दैन ढेँडोमा घिउ। मिठो दामी। ढेँडोमा त खसीको मासु त ग्रेभी ग्रेभी मिठो हुन्छ होला हौ। अलिक झोल
सुप धेरै भयो है, आफै हुनु सुप।
त्यस्तै लाग्यो मलाई। अनि हिजो त मोमो च्यालेन्जमा त मलाई त बुहारीले त भुसुक्कै झुक्याएर चाहिँ चिटिङ गरेको रहेछ नि त नि, मलाई त थाहा थिएन है।
च्यालेन्ज
पछि पो
पछि भिडियो।
ए आमा, म त पछि पो भिडियो बनाइसकेपछि त मम्मी मैले त मोमो यहाँनिर 4-5वटा लुका छु भनेर भन्छ। ला म पो त्यसो भए त ल यो बाजी चाहिँ मलाई मजाले बुहारीले चाहिँ प्र्याङ्क झुटो गरेछ भने जस्तो लागेर सासु बुहारी फेरि हाँस्दा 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 हामी त है मोमो त फेरि पछि झिकेर खान्छ बुहारीले त, म त किन यस्तो गर्छ भनेको त यस्तो गर्दो रहेछ क्या है। म चाहिँ आँखा ठ्याम्मै त्यो फेरि सानो खालको टवेल थियो, त्यसले चाहिँ ठ्याम्मै बाँधेर अन्न धुन्नमा थिएँ। बुहारीले त परे मजाले आँखा हेर्दै खोल्दै खाएर चाहिँ मोमो लुकाएर पो गरिराखेको रहेछ त। यस्तो हाँस उठ्यो कि पछि त मलाई त। अचार त लास्टै मिठो भएछ है। त्यो चाहिँ गम गम खुवाउँ जस्तो लाग्छ है।
हजुर चपाउँदै खानुभयो क्या?
अनि के गर्नु त, खासै त्यति धेरै
अरूले त कति मजा खान्छ है।
झमझम खान्छ नि, कस्तो मिठो चाले। हामी झन् मिठो चाले खाएको छौँ यी वाउ चाले। मेरो त ढेँडो निल्छु भने पनि एकतिर अलिकति बस्छ अनि बल्ल निल्छ। भात चबाएर खाने बानी भएकोले होला के।
हजुर, म फेरि अरू दिन कहिले पानी नखाने, ढिलो भएर होला पानी खाएको।
तिमीले चाहिँ ढेँडो खाँदा अड्किन्छ जस्तो छ, मैले भात खाना खाँदाखेरि अड्केको जस्तो।
हजुर, मैले चाहिँ धेरै थोरै हालेको थिएँ,
अचार ल्यायो, अचार हालेँ, अचार मासु साह्रै मिठो लाग्यो है। यता भयो कचौरा, म पनि किन यस्तो होला उल्टो हालेर खाने चिज त अगाडि ल्याउनु न, त्यहीँ मरि मरि तानिराखेको छु भने। ल अचार पनि हालेँ। ल तिमी खाना खाऊ थपेर, म यो ढेँडो खाँदैछु। साह्रै मिठो लाग्यो हौ अचार चाहिँ। अचार र खसीको मासु चोपेर खाँदा त लास्टै मिठो छ, मिठो छ क्या, दामी मिठो छ। तिमीले अब ढेँडो खासै बुहारीलाई त्यति साह्रो ऊ चाहिँ लाग्दैन है, मैले चाहिँ अलिक ठुलै डल्ला राखेको थिएँ।
त्यही पनि मैले खाएँ धेरै नै। अझ हालिदिउँ।
अब तिमी खाना हालेर खाऊ, म यति ढेँडो भ्याएपछि फेरि खाना हालेर खान्छु ल।
ल मैले चाहिँ खाना थपेँ, ढेँडो खाएर
बिस्तारै खानु सिक्ने ढेँडो पनि। अब हातले नै सारसोर पारेर राखेर खाऊ न।
पुग्छ हजुर।
कुखुराको मासु राखेर खाऊ न, कति खान्छ? झ्यामझिम हालेर खाऊ न।
म धेरै नखाने, अझै खाना खाएको थिएँ।
कस्तो मेरो त यहीँ छ।
मलाई त खसीको मासु नै मिठो लाग्छ, तर जे गरे नि ब्रोइलरकै मासु।
ब्रोइलर सुन्नुभयो होला नि सबै साथीभाइहरूले।
त्यही भएर म ब्रोइलर जस्तो हुन लाग्छु।
साथी के अरे, सबैजना साथीहरूले सुन्नुभयो होला है। बुहारीलाई चाहिँ उहाँ खसीको मासु ल्याएको त्यति धेरै खासै खान त खाने, तर ब्रोइलरै अरे कि ब्रोइलरै मिठो लाग्छ अरे। मेरो चाहिँ ब्रोइलर त्यस्तै छ यहीँ। खसीकै खाँदैछु बिस्तारै। मिठो भएछ।
चटनी मिठो भयो कि है? चटनीले कस्तो मिठो भयो भात नि।
लास्टै मिठो भएछ। वाउ भयो। ल।
खाना त नि?
ढिँडो खाइयो। अब अलिकति।
पुरा खाने?
आदि। अब चाहिँ मैले खाना अझै यति थपेँ है। अब खसीको सुप झोलसँग सट्ट लाएर खान्छु बिस्तारै बिस्तारै, अलिकति मात्रै होइन, बिस्तारै बिस्तारै पुरै खाने हो। फेरि खान थालेपछि झ्यामका झ्याम गोम गोम्ती खानु मन लाग्छ है। ढेँडो खाएपछि भात चाहिँ किन खानु मन लाग्ने होला हामीलाई? अचम्म लाग्छ भने।
जे खाए पनि भात खानै पर्ने कि?
अँ भने, जे भन्दा पनि ढेँडो खाँदा चाहिँ मुखले खाना चाहिँ खोज्ने किन होला यस्तो?
मैले चाहिँ अचारसँग मिठो गरेर खाएँ। मिठो भयो अचारसँग।
मैले पनि खाएँ।
बिस्तारै खानु, म त अब भ्याइसकेँ। बिस्तारै खानु हजुरले आरामले।
ल। खाना खाइ नै छ कि? ठिकै छ। म बिस्तारै नै खाउँला। कस्तो यतातिर।
हजुर कुखुरा मासु खानु भएन है?
खसीको भ्याउनु लाग्यो। जाडोमा आज चाहिँ यहीँ शनिबार लोकलको खसी काटेको थियो, गाउँबाट ल्याएको। हाम्रोतिर चाहिँ शनिबार शनिबार लोकल खसी काट्छ है। आफूलाई त फेरि सबै थोक झ्याम झुम मासुहरू जेको पनि जान्छ भन्नाले खाने चिजहरू चाहिँ खाइएको चिज चाहिँ खाइन्छ। उड्ने र गुड्ने भन्दा सबै थोक खाने।
बुझ्यौ तिमीले? उड्ने र गुड्ने भन्दा सबै चिज खाइन्छ भने बुझ्यौ?
उड्ने भनेको के हो?
उड्ने भनेको
चरा?
चरा पनि कहीँ उड्छ त?
चरा त उड्छ नि ल।
उड्दैन। कहाँ उड्छ चरा?
गुड्छ चाहिँ के त गुड्छ अनि?
उड्ने भनेको राँगा, खसी, बाख्राहरू हो।
उड्ने भनेको होइन।
ल हेर त।
होइन कि त्यो कहानीमा, कहानी होइन, त्यो उसमा चाहिँ के हो उड्ने भनेको चाहिँ? उड्ने भनेको चरा होला नि।
ऊ फेरि करायो फेरि।
अनि गुड्ने भनेको त गुड्दैन नि कुनै नि, अनि कहाँ गुड्छ र? त्यो भनाइ मात्रै हो के?
के?
गुड्ने गुड्ने भनेर भनाइ के?
त्यो त भनाइ भन्नाले
भनाइ के, एउटा राखेको भनाइ। कहाँ गुड्ने हुन्छ त नि खानेकुरा?
गुड्ने हामीले सानोमा क्या काठको अगाडिपट्टि चक्का राखेर गुडाएर हिँड्थ्यौँ नि, त्यसैलाई गुड्ने भनिन्छ क्या।
ए।
अझ ए भन्छ।
त्यो अनि खानेकुरा हो त नि। हजुरले खानेकुरा भनेको नि मासु के गर्नुहुन्छ?
आयो ल भयो, गफ गर्दा गर्दै खाना पनि भ्याइएछ अब त। ल।
ऊ त्यो मासु नि खानु न। हुन्छ।
ल, अब मैले पनि खाएर भ्याएँ हौ।
ल, मम्मीले नि खाएर सक्नुभयो। ल। के भएर?
आयो हँसाएपछि। ल ल।
मैले अघि खाएर भ्याएको नि त, त्यही भएर कुर्दा कुर्दा।
यत्तिकै ल, अब चाहिँ मैले खाएँ। ल, अब चाहिँ यस्तो के फेरि ल ल, अब चाहिँ मैले खाएँ
होइन, खाना खाएपछि खानाले एकदमै निन्द्रा लाउँछ हामीलाई।
तेरिका। आया तेरिका।
हजुर त आज पानी नै खानु भएन त फर्स्ट टाइम।
आज ढेँडो खाएर फेरि मैले पानी नखाएको, तिमीले पानी खायो मिठो मेरो साटो।
सबै सक्यो, सबै सक्यो मैले चाहिँ खाएर।
आयो यस्तो हँसायो कि तिमीले, थेत्तेरिका हो। अब हामीले चाहिँ ढेँडो पनि खायौँ, भात पनि खायौँ है, थाल पनि हेरित्यायौँ। अब यति भन्दै अब हामी
आजको भिडियो चाहिँ हामी एन्ड गर्न चाहन्छौँ।
सासुबुवाहरू चाहिँ हजुरहरूसँग बिदा हुन चाहन्छौँ है। भिडियोलाई चाहिँ एकदम धेरै धेरै हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई हामी
हाम्रो भिडियो चाहिँ हेर्नुहुन्छ हजुरले लाइक गर्नु हुँदैन, सब्सक्राइब नै गर्नु हुँदैन, गरिदिनु होला
हो र गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अझै पनि धेरै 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 अलिक धेरै नै गरिदिनु होला है।
सब्सक्राइब।
ल
हजुर, ल यति भन्दै आजको लागि चाहिँ हामी बाई बाई भन्न चाहन्छौँ। Bye bye, done.
bye bye, Done.